भारतीय किसान मोर्चाको अध्यक्षको नातामा सिक्किम राज्यको अध्यक्ष भएकोले गर्दा मैले किसानहरूप्रति जति पनि गहन मुद्दाहरूमाथि बहुत पहिलादेखि कुरा उठाउँदै आएको छु र यसै मुद्दामा मैले 3/6/2020 मा हाम्रो मुख्यमन्त्रीलाई पनि एक विज्ञापन माने प्रस्ताव दिएको थिएँ र त्यो प्रस्तावमाथि अहिलेसम्म कुनै चर्चा अथवा यसको बारेमा कुनै सभाहरू हुन सकेको छैन। त्यसले गर्दा आज निकै ढिलो गरेर, निकै समय पर्खेर यसको बारेमा म फेरि आज तपाईँहरूको समक्षमा तपाईँहरूद्वारा यसलाई सिक्किमे जनजनमा पुगोस् भन्ने कामना गर्छु। र विशेष गरेर यसमा मेरो के के छ भनेदेखि अलिकति पढेर भनिदिउँ है। सिक्किमको माटोमा एक किसान एक खेती, यो हाम्रो जुन चाहिँ खेती गराइ छ यो बाह्रमासे खेती गराइ छ है। र यसलाई चाहिँ हामीले एक किसानले एउटा खेती गरेर यसलाई चाहिँ एकदम ठुलो मुद्दामा धेरै मात्रामा गर्न सक्यो भनेदेखि चाहिँ हाम्रो सिक्किममा हामीले निकासी गर्नुको लागि धेरै सुविस्ताहरू पर्छ भन्ने कुरोलाई मैले राखेको छु। र उद्योग नीतिमा पनि हाम्रो सिक्किम सरकारको अहिलेसम्म स्पष्ट नीतिहरू छैन। अहिलेसम्म अब यो 40 झन्डै 45 वर्ष सिक्किम भारतमा गाभेको भयो भनेदेखि अहिलेसम्म सिक्किममा सिक्किमेहरूले कतिजना उद्योगहरू जन्मायो, यो एउटा गहन विषय छ। र हाम्रोमा धेरै उत्पादन गर्ने सामग्रीहरू छ र हाम्रो पुर्खाहरूले हामीलाई माटो यो सिक्किम जस्तो माटोमा हामीलाई राखेको छ, ल्याइदिएर हुर्काएको छ र हुर्किएको पनि छौँ र यसमा जसोतसो हामी अलिकति अगाडि पनि छौँ। तर सिक्किमकै लागि, सिक्किमकै मान्छेले सिक्किमकै लागि खानुको लागि चाहिँ किसानहरूले के उत्पादन गर्दैछ र सिक्किमकै मान्छेको उत्पादनले चाहिँ हामीलाई खानु पुग्छ कि पुग्दैन अथवा त्यसकोपट्टि सरकारले के गर्दैछ भन्ने कुरामा मैले यसमा प्रस्ताव राखेको थिएँ। विशेष गरेर 1 नम्बर प्रस्तावमा चाहिँ सिक्किमको माटोलाई 3 भागमा विभाजन गर्नु है, 2000 फुट, 3500 फिट, त्यहाँदेखि माथि। अब हाम्रो सिक्किममा चाहिँ के छ भनेदेखि कृषि नीति छैन। कृषिमा के के गर्नुपर्ने, कसरी गर्नुपर्ने। अब तपाईँको 4000 3000 फिटतिर है लिचीको बिजन पनि गइरहेको छ, 1000 फिटतिर किवीको बिजन पनि बाँडिरहेको छ। यो सिस्टम भएन नि। किवी कहाँ हुन्छ, लिची कहाँ हुन्छ, त्यसको स्पष्टीकरण पनि राम्रोसँग जनताले पाइराखेको छैन। र सिक्किममा थुप्रै चिजहरू हाम्रोमा यस्तो माने धेरै रुपियाँ सेन्ट्रल गभर्मेन्टले पठायो भने पनि सिक्किममा चाहिँ सही रूपमा लाग्न सकेको छैन र सिक्किमेले चाहिँ निर्यात गर्नु सकेको छैन। यो छ सिक्किमको माटोलाई 3 भागमा विभाजन गर्नुपर्छ, लेक, औल र मध्यम। र तिनवटामा जस्तै औलमा दाल हुन्छ, दालको खेतीलाई बढाउन सक्छ, बिचकोमा सब्जीको खेतीहरू बेसी लगाउन सकिन्छ र माथिल्लो तहमा ड्राई फ्रुटहरू हामीले धेरै लगाउन सक्छ। यसरी जमिनलाई नै विभाजन गर्नुपर्छ भन्ने मेरो प्रस्ताव छ 1 नम्बरमा। 2 नम्बरमा छ खेतीको वर्गीकरण गर्नुपर्छ। अब त्यसमा अघिको प्रस्तावमा जोडिन्छ अलिकति, खेतीलाई वर्गीकरण गर्नुपर्छ, कुन उचाइमा कुन खेती हुन्छ त्यो खेतीको चाहिँ सरकारले चयन गर्नुपर्छ र त्यसको बारेमा तालिम हुनुपर्छ र किसानले पनि तालिम हुनुपर्छ र कर्मचारीले पनि तालिम हुनुपर्छ। र त्यसको बारेमा मात्र त्यसो भयो भनेदेखि चाहिँ हाम्रो सिक्किममा उत्पादनमा माने जिज्ञासा पनि बढ्छ र माने चेतना पनि बढ्छ भन्ने छ। र 3 नम्बरमा छ अहिलेसम्म सिक्किममा हेर्नुहोस् के छ भनेदेखि शीत भण्डार छैन, मन्डी छैन। शीत भण्डार किसानको लागि कति इम्पोर्टेन्ट छ यो माग चाहिँ म अहिले झन्डै 40 वर्षदेखि माग्दै आएको छु। यो बारेमा म 40 वर्षभन्दा अगाडिदेखि म कुरा गर्दैछु। जब शीत भण्डारै छैन भनेदेखि सिक्किमको मान्छेले बजारमा नबिकेको चिज चाहिँ के गर्ने, कहाँ लाने?
मन्डी भयो भने लु मन्डीमा छोडिदिउँ भने मन्डी पनि छैन, अथवा मन्डीमा बेसी भएको चिज चाहिँ नबिकेको चिज चाहिँ के गर्ने, त्यसको कुनै प्रबन्ध छैन। र किसानले अब माथि माथिको कुरा नगरेर मेरो कुराको मूल लक्ष्य हो जराबाट सुरु हुनुपर्छ, फेदबाट सुरु हुनुपर्छ, ताकि किसानले उत्पादन गरेको चिज चाहिँ सुरक्षित रहोस् र सही मूल्य पाओस् भन्ने मेरो त्यो धारणाले गर्दा शीत भण्डार एकदमै सिक्किममा जरुरी थियो, छ र भोलि पनि रहनेछ। अब अहिले माछाको खेती खुब गर्दैछ, अब माछा बजारमा बिकेन भने के गर्ने, यसको बारेमा सरकारले माने कुनै ठोस नीति छैन। र यो ठोस नीतिहरू यस्तो बारेमा म चर्चा गर्नेवाला थिएँ, तर अहिलेसम्म भएको छैन। र 4 नम्बर छ, सिक्किममा हेर्नुहोस् धान खेती अब हुँदैन, किनभने एकदमै खर्च बेसी छ। मकै खेती पनि अब एकदमै मुस्किल भएर जाँदैछ है खेती गराइमा। तर एक साले खेती जस्तै अब तरुलहरूको आइटममा अनेकौँ तरुलहरू छ, झन्डै 10-11 किसिमको तरुलहरू सिक्किममा पर्याप्त मात्रामा पाइन्छ र फल्छ पनि। जस्तै एउटा मानिलिनुहोस् उदाहरण, एउटा घर तरुल, घर तरुल बहिनी घर तरुल बुझ्नुहुन्छ नि है, तपाईँ सिक्किममा बसेको अब बुढी भइसक्यो है। घर तरुल तपाईँको एउटा घर तरुल चाहिँ 1 केजीदेखि लिएर चाहिँ 1 मनसम्म फल्छ भने यो घर तरुलहरूलाई चाहिँ हामीले साइन्टिफिक त्यसलाई उसमा लगाएर आधुनिक मेसिनहरूमा लगाएर त्यसलाई हामीले अब फलाउनु माने फलाउने तरिकाहरू पनि विभिन्न प्रकारले फलाएर त्यसलाई चाहिँ एकदमै पाउडर बनाएर त्यसलाई त्यसमा अनेकौँ थुप्रै तरुलहरू मिसाएर पाउडर बनाएर त्यसलाई हामीले बनरोटीहरू बनाएर अथवा बिस्किटहरू बनाएर हामी के माने किसिम किसिमको त्यसमा उद्योगमा लाउन सक्छ। त्यसमा अझै हामीले के भन्छ दबाईहरूको है, गिलोयहरू होइन, बुढी ओखतीहरू, यस्ता राम्रा राम्रा माने दबाईहरू पनि मिक्स गरेर त्यस्ता बिस्कुटहरू बनायो भनेदेखि है, त्यसको रोटीहरू बनायो भनेदेखि अथवा बिहान बेलुका हामी उहिले हाम्रो बाजेहरूले पुर्खाहरूले जसरी खान्थ्यो त्यसरी होइन, त्यसलाई आधुनिकीकरण गरेर त्यसलाई खायो भनेदेखि त्यो हुनसक्छ। तर त्यसको बारेमा न त खेतीवालालाई सरकारले अहिलेसम्म योजना दियो, न सरकारले त्यसको बारेमा कुनै उद्योगहरू नै त्यसको बारेमा सोचेको छ। र यो भयो भनेदेखि चाहिँ हाम्रो मान्छेले तरुल रोप्नु भनेको बेसी बेसी 1.5 महिना 1 महिना लाग्छ होला, धेरै भने 1000 बोट रोप्यो भने पनि। अनि त्यसलाई के अरे निकाल्नुको लागि त्यही बेसी बेसी 1 महिना लाग्ला, 2-2.5 महिना काम गर्नुपर्छ सालभरिमा। तर सालभरिमा धेरै लगायो भनेदेखि कमसेकम पनि 3-4 लाख रुपियाँ कमाउनु सक्छ। माने त्यो खालको योजनाहरू हाम्रो किसाने सिक्किमे किसानहरूलाई दिन सकेको छैन अहिलेसम्मको सरकारले। त 40 वर्षको आयो, 45 वर्ष भइसकेको छ, तर हाम्रो टाइममा जति भयो त्यो त्यसको पछि केही पनि भएको छैन। जस्तै हामी एमएलए हुँदाखेरि हामीले अदुवाको सिजन दियो, अम्लिसोको सिजनहरू दियो, बाहिरबाट थुप्रो फलाहारहरूको फलहरूको बिजनहरू ल्याएर बाँड्यो है, गाईहरू ल्याएर बाँड्यो, पशुहरू ल्याएर बाँड्यो है। अब अहिले त्यो यहाँ गोठै पनि मासी पठायो है। अब गोठ मासेपछि नोक्सान धेरै हुन्छ। अहिले तपाईँले क्वेसन गर्नुभयो भने म भन्छु। र अर्को छ उद्योग नीति। उद्योग नीति कस्तो हुनुपर्ने? अब तपाईँहरू त अब एकदम संविधानकै चौथो भागमा हुनुहुन्छ है, तपाईँहरूलाई धेरै यसको बारेमा जिज्ञासा राख्नुहुन्छ है। उद्योग नीति सिक्किममा एकदमै के भन्नु, एकदमै गरिब छ। उद्योग नीतिको बारेमा सिक्किम सरकार पूर्व होस्, वर्तमान होस्, त्योभन्दा पहिलाको होस्, उद्योग नीतिप्रति एकदमै सोचेको छैन र नीति नै अप्ठ्यारो छ। एउटा कुनै उद्योग राख्नु पऱ्यो, हामीले सिक्किमेले कुनै एउटा उद्योग राख्नु पऱ्यो भनेदेखि फाइल घुमाउँदा घुमाउँदै उसको आधा उमेर बित्छ। यस्तो हुनु हुँदैन। जस्तै अब अहिले नरेन्द्र मोदीले भनेको छ कि एकदम चट मङ्नी फट शादी भने जस्तो, एकदम जब उसले चाहन्छ भनेदेखि उसलाई के के चाहिन्छ उसलाई सामग्री दिनु, जस्तै तालिम चाहिन्छ तालिम दिनु है, पैसा चाहिन्छ पैसा दिनु होइन, त्योसँग रिलेटेड के के छ, खेती गर्दाखेरि कुन कुन खेतीहरू गर्नुपर्ने त्यो वेल प्लान हुनु पऱ्यो नि। अब यो उद्योग राख्दैछ, यो खेतीको के अरे प्रोग्राम सेट गरेर त्यसलाई खेती बढाउनु पऱ्यो। त्यो खेती जब यहाँ यता उद्योग पनि बनिँदैछ, उता के अरे खेतीवालाले खेती पनि गर्दैछ भनेदेखि एकजनाले अब हजार हजार टन बेच्नु सक्यो भने राम्रो।
अब त्यसले गर्दाखेरि हाम्रो सिक्किममा त्यो मैले अघि भने पुर्खाहरूले हामीलाई यो माटो दिएको छ नि, यो अनमोल छ। सिक्किममा सबै कुरो हुन्छ है। यो चाहिँ हामीले हाम्रो माने युवा पिँढीले भुल्नु हुँदैन र यसलाई बारेमा चाहिँ ज्यादै प्रचार पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र उद्योग नीतिलाई एकदमै यो गर्नुपर्छ। ठुलो उद्योग केमा राख्नुपर्ने र सानो उद्योग कसरी राख्नुपर्ने त्यसको बारेमा सरकारले राम्रो माने अहिलेको नानीहरू भयङ्कर तिखारिएर आएको छ, कतिले राम्रो अध्ययन गरेको छ, उनीहरूलाई राम्रो तालिम दिने, ट्रेनिङ गराउने, कमसेकम 3 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि 5 वर्ष हुन्छ कि तालिम दिएर सिक्किमको उद्योगलाई के केमा उद्योगमा हामीहरू भविष्यमा हामीलाई चाहिन्छ त्यसको मेन पावर तयार गर्नुपर्छ। र त्यो अहिलेसम्म सिक्किममा छैन, पहिलाकोले सोचेको छैन, अहिलेकोले पनि सोचेको छैन है। यो सोचोस् भन्ने मेरो माग छ है, माने प्रस्ताव छ। र पुरानो यो उद्योग नीतिहरूलाई र कृषि नीतिहरूलाई चाहिँ एकदमै तिलाञ्जली दिनुपर्छ सरकारले। अहिले वर्तमान सरकारलाई मेरो यही भन्नु छ, यो नीतिले सिक्किम उन्नति हुँदैन र यो एकदमै बदली गर्नुपर्छ र नयाँ नीति एकदम फ्रेम गर्नुपर्छ। नयाँ नीति फ्रेम गर्दाखेरि चाहिँ यो सरकारलाई जय जय भन्ने मात्रै होइन, सरकारको विरोधमा बोल्नेहरू पनि जसकोमा राम्रो चेतना छ तिनीहरूलाई ल्याएर एउटा कृषि नीति फ्रेम गऱ्यो भनेदेखि आउने पिँढीले यो के अरे जङ्गल जति जमिनमा बढेको छ त्यो घटाउन सक्छ, त्यो घट्छ भन्ने मलाई लाग्छ। र अर्को छ 6 नम्बरमा अब अलैँची, अदुवा, पहेँली दाल, अब यिनीहरू सिक्किमबाट निकासी हुने चिजहरू है, कुचो, अब यिनीहरू चाहिँ अब हेर्नुहोस् अहिलेसम्म प्रशोधनको लागि सरकारले हल्ला खुब हुन्छ, मैले बहुत सुनेको छु, हल्ला बहुत भएको छ, पहिलाको सरकारमा पनि भएको छ र अहिलेको सरकारमा पनि हुँदैछ। र यो प्रशोधन हुनुपर्छ। जस्तै हामी अब अलैँची तपाईँको 1 केजीको 1800सम्ममा बिक्यो यहाँ, तर त्यो अलैँची हामी कसरी बेच्दैछौँ भन्दाखेरि बोरामा लात्तैले खाँदेर बेच्दैछौँ। कि अहिलेको युगसँग यो माने सही छ छैन है? किनभने अहिले त प्याकेजिङको टाइम हो नि त। अब त्यो प्याकेजमा हाल्यो भने बित्तिकै 1800को चिजलाई कमसेकम 2000मा बेच्न सक्छ, 2200मा बेच्न सक्छ। तर हामीले त्यो अवसर सिक्किमे किसानहरूले पाएको छैन, पाएन है। र यो किसानहरूले पाउनुपर्छ। यो अब पहेँली दाल तपाईँको सिक्किमको पहेँली दाल सायद म भन्छु सायद है सबैभन्दा मूल्यवान छ। अहिले पनि पहेँली दाल सायद 250 रुपियाँ होला यहाँ सिक्किममै भनेदेखि यो दालले पनि जुन इज्जत पाउनुपर्ने थियो अहिलेसम्म पाएको छैन। त्यसले गर्दा यो र यो दालको खेती पनि एकदम घटेर आउँदैछ, बढेको छैन। घट्नुपर्ने हो, घटेको छैन, बढेको छैन। त्यसको खेती बढ्नुपर्ने तर घट्दै गइरहेछ। र यो चाहिँ हामीले जस्तै टिस्टा भेली भयो, रङ्गित भेली भयो, रम्फू भेली भयो, रङ्गली रम्फू भेली भयो, यो तराई एरियामा त मुनिलो स्तरमा छ जति पनि किसानहरू छ उनीहरूलाई यो खेतीमा ज्यादा प्रोत्साहन दिनुपर्ने, एकदमै प्रोत्साहन दिएर नरेगालाई त्यहाँ प्रयोग गरेर सिक्किम यो तल्लो तहको जमिनहरूमा चाहिँ जम्मैमै पहेँली दाल लाएर कमसेकम एकजना खेतीवालाकोमा 5 एकड जमिन छ भने 5 एकरमा लायो भनेदेखि त कमसेकम 15-20 क्विन्टल फल्छ। 20 क्विन्टल फल्यो भने त 200को भावले त तपाईँको कति भयो, 1 क्विन्टलको भयो 20,000 होइन। 20 क्विन्टल फल्यो भने त 2 लाख रुपियाँ त्यसै आयो। कति महिनामा आयो भन्दा त 3 महिनामा है, भदौतिर छर्छ, असोज कार्तिकतिर त्यसलाई टिप्छ। भने यति सजिलोसँग हाम्रोमा पैसा आउने ठाउँ छ, तर हामीले त्यतापट्टि लगाएको छैन। अब यसमा पनि प्रशोधन हुनुपर्ने, प्रशोधन हुँदै हुँदैन है। अन्त त्यो ल्यायो जङ्गलबाट टिपेर माटो सरीको धुलो सरीको ल्यायो बेच्यो, व्यापारीले के भन्छ भन्दाखेरि ए यो त धुलो रहेछ, चिसो रहेछ, माटो रहेछ भन्छ, यता काटिदिन्छ उता काटिदिन्छ, है। 1 क्विन्टल ल्याएको छ भनेदेखि उसको 90 केजी हुन्छ। त्यसले गर्दा किसानलाई चाहिँ यसरी नोक्सान पर्दैछ। अलैँचीमा पनि त्यही छ, पुच्छर काटेको छैन रहेछ, सुकेको छैन रहेछ, पानी हालेको रहेछ भनेर उनीहरूलाई दाम घटाइदिन्छ। तर यसको लागि अलैँचीलाई सुकाउने कुनै एउटा नयाँ मेसिनहरू आजकल आधुनिक यत्रो टेक्नोलोजीले यति चरम सीमामा पुगिरहेको बेलामा नि सिक्किम सरकारले यसको बारेमा के माग गरेको छ, अलैँचीवालालाई अलैँची सुकाउनुको लागि के प्रबन्ध गरेको छ, यसको बारेमा पनि मेरो यो प्रस्तावमा मैले उहाँसँग म डिस्कस गर्नेवाला थिएँ, तर डिस्कस हुन सकेन, दुःखको कुरा। यसको बारेमा उहाँले भन्नुभएको छ, मुख्यमन्त्रीले एकदमै राम्रो रहेछ, यो त हामीले गर्नुपर्ने काम रहेछ भनेर पनि भन्नुभएको छ, तर अहिलेसम्म मिटिङमा भएको छैन है। र यो छ 6 नम्बरमा। अर्को छ 7 नम्बरमा यो फलारहरूमै आउँछ, जस्तै पोष्टकार, फुल तरुल भन्छ, सुन्नुभएको छ तपाईँहरूले होइन? फुल तरुल, पोष्टकार, सक्खरखण्ड है, जमिन मुनि फल्ने इस्कुसको तरुल है, के भन्छ सुटुनी, वन तरुल होइन। तपाईँको अब यो चिजहरू, अब जस्तै वन तरुल, हामी वन तरुल भन्छ, हाम्रो मगजमा के छ भन्दाखेरि वन तरुल भनेपछि वनमा मात्रै हुन्छ, तर त्यसलाई घरमा ल्याएर त हुँदैन। अथवा घरमा रोप्नु पऱ्यो भनेदेखि घर तरुल, त्यसलाई घर तरुल बनाउनु पऱ्यो भनेदेखि सरकारले त्यसको बारेमा के सोचेको छ? अनि तरुलहरूको चाहिँ राजा, अब हामी माघे सङ्क्रान्तिमा त मारु वन तरुल खानुपर्छ भनेर एउटा एउटा टुक्रा पनि ल्याएर यसो टिका लाउँछ होइन, त्यो एउटा छ नि हाम्रोमा प्रथा है। त्यो जब हाम्रो पुर्खाहरू भर्खर पोली खानेमा पुग्दाखेरि चाहिँ उनीहरूले त्यसलाई चाहिँ इम्पोर्टेन्ट दियो। त्यति बेला मकै त थिएन होइन, मकै धान कोदो केही पनि थिएन, खालि त्यही तरुलै खान्थ्यो। र भनेदेखि त्यो तरुलहरूलाई चाहिँ हामीले लाउनुपर्छ। तपाईँलाई सुन्नुभएको होला नेपालमा पोष्टाकारको मिठाई है, मिठाई बनाएर त्यसलाई एकदमै मार्केटमा चाहिँ यहाँ सिङताममा अस्ति मैले किनेको थिएँ, 6-7 वटा हुँदो रहेछ, त्यसको दाम चाहिँ यहाँ 30 रुपियाँ अरे। भनेदेखि त्यो के हामी गर्न सक्दैनौँ? त्यो क्षमता हाम्रोमा छैन। तर हाम्रो जुन चाहिँ हाम्रोमा ऊर्जा छ, हाम्रोमा जुन चाहिँ क्षमता छ, हाम्रोमा जुन चाहिँ के अरे खट्ने अनि हाम्रो पाखुरामा जो मासी छ त्यसलाई प्रयोग गर्ने ठाउँै छैन यहाँनिर सिक्किममा। त्यो ठाउँ दिने काम चाहिँ सरकारको हो। तर सरकारलाई चाहिँ मेरो यो माग छ कि यो ठाउँ दिनुपर्छ किसानलाई भन्ने चाहिँ मेरो माग हो। र 8 नम्बरमा चाहिँ अहिले अब एकदमै ठुलो जटिल समस्या भएर गएको छ, गोरु पाल्नु सक्दैन किसानहरूले। अब गोरु छैन भनेदेखि बारी बाँझो त निश्चित भएर रहन्छ नै, खनेर त हुने आएन, खन्ने हाम्रोमा त्यत्रो क्षमता छैन। त्यसले गर्दाखेरि चाहिँ मैले सिक्किम सरकारलाई एउटा त्यस्तो खालको योजना आओस् कि प्रत्येक वार्डमा एक एक हल गोरु दिने प्रबन्ध गरोस्। अब यसो हुँदाखेरि चाहिँ के भनेदेखि त्यो गोरु चाहिँ वार्डभरि घुमाएर जोत्नु सक्छ, वार्डभरिको खेती जमिन बाँझो रहँदैन है। र त्यो एउटा एक हल गोरु दिने प्रबन्ध गरियोस्। त्यसमा सरकारको कति पनि खर्च छैन। अनि त्यो जुन चाहिँ हली हुन्छ त्यसलाई नरेगाबाट सालभरिको लागि तलब दिएर है, 300-400 तलब दिएर राख्यो भनेदेखि गाउँको जमिन खेतीवालाहरूलाई पनि धेर थोर खेती गर्ने सजिलो पर्छ र सजिलो पनि हुन्छ उनीहरूलाई है। त्यसले गर्दाखेरि हाम्रो जमिन बाँझो रहँदैन। अलिक दिनमा हामीहरू हाम्रो नानीहरूकोमा अब त्यत्रो रुख ढाल्ने ठुल्ठुलो काम गर्ने जाँगर पनि हुँदैन, तलबाट के अरे चामल पनि आएन भनेदेखि चाहिँ हाम्रो त्यो कलिलो हातहरूले त्यो ठुल्ठुलो रुखहरू ढाल्ने क्षमता हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अहिलेदेखि नै सरकार सजग बस्नुपर्छ भन्ने मेरो माग हो। र एसएचजीको बारेमा तपाईँहरूले अब धेरै बुझ्नुभएको होला है, तपाईँहरूले इन्टरभ्यूहरू पनि लिनुभएको होला, तपाईँहरूले त्यस्तो सभाहरूमा पनि बस्नुभएको होला। एसएचजीको थिम्स के हो, एसएचजीको सोच के हो, त्यसको प्रोग्राम के हो र सिक्किममा एसएचजीले के गर्दैछ र अरू राज्यहरूमा एसएचजीले के गर्दैछ है। अब सबै राज्यले त राम्रो गरेको छ भन्दिनँ म, तर कोही कोही राज्यले एसएचजीद्वारा के के गर्दैछ यसको बारेमा पनि सिक्किम सरकारले एउटा छुट्टै मान्नुपर्छ। अहिले भनौँ भने पूर्व सरकारले त मान्दै मानेन यो एसएचजीलाई है। अहिले वर्तमान सरकारले नै त्यस्तो साह्रो एसएचजीमाथि कुनै माने चासो देखाइराखेको चाहिँ मलाई लाग्दैन। र यो एसएचजीलाई चाहिँ एकदमै ज्यादा फोकस गर्नुपर्छ। जस्तै सेन्ट्रल गभर्मेन्टले जसरी फोकस गर्दैछ त्यसरी नै फोकस गर्नुपर्छ। एसएचजी भनेको चाहिँ गाउँभित्र त्यो अबोला नारीहरू जो चाहिँ बोल्नै नसक्ने चेलीहरू छ है, जो बाहिर निस्कँदै नमानेको, निस्कँदै ननिस्केको चेलीहरू चाहिँ अहिले एसएचजीको संस्थामा उनीहरू सदस्य छ र उनीहरू आएर चाहिँ उनीहरू निकै अलिकति बाहिर आएको जस्तो, अलिकति बाटो भएको जस्तो, अलिकति माने कसरी चलाउन सक्छ हामीले, अनि यो घर चलाउन लागि चाहिँ कति सजिलो रहेछ भनेर उनीहरूले महसुस गर्दैछ। त्यो अबोला, त्यो एकदम अब बस्तीको भाषामा भने कोदे चेलीहरू पनि अब चाहिँ धेरै चनाखो भएको छ भनेदेखि यो एसएचजीमाथि चाहिँ एउटा पोलिसीलाई, यो एसएचजीको जुन चाहिँ पोलिसी छ त्यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार होस्। अहिलेसम्म पूर्व सरकारले गर्दै गरेन, अहिलेको सरकारले पनि यसलाई त्यस्तो एसएचजीको चाहिँ प्रोग्राम यो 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 हुनुपर्छ भनेर सिक्किम सरकारको माध्यमबाट चाहिँ त्यो गएको छैन। यो जानुपर्छ। किनभनेदेखि हामी विपक्षमा उनीहरूले भनेको भन्दाखेरि चाहिँ पक्षमा भएकोहरूले भनेको चाहिँ छिटो सुन्छ। यो हाम्रो चेतनाको कारणै हो है। हाम्रो चेतनामा चाहिँ त्यो छ है।
तपाईँहरू पनि पक्षमै छ नि त, विपक्षमा त होइन नि।
र त्यसले गर्दाखेरि चाहिँ यो एसएचजीलाई हामीले ज्यादै सरकारले ध्यान दियोस्। अनि यसलाई हामीले उत्पादनमा, व्यापारमा, तपाईँको गाउँको जस्तै 10 जनाको एउटा एसएचजी छ भने 10 जनालाई के के चाहिन्छ, 10 घरलाई के के चाहिन्छ त्यो सामान उनीहरूले व्यापार गर्नु सक्छ। 10 घरले के के बेच्छ त्यो एकै ठाउँ पारेर बेच्न सक्छ। हाम्रोमा चेतनाको कमीको कारणले गर्दा के गर्छ भन्दाखेरि 5 किलो सब्जी लिएर बजारमा जान्छ र उसले बेसीमा बेसी 150 रुपियाँमा बेच्छ। तर उसलाई थाहा हुँदैन कि म आज दिनभरि त्यहाँ बजारमा गएँ, लिएर गएँ, रोपेँ, फलाएँ, त्यसलाई है टिपेँ, धोएँ, सफा गरेँ, बजारमा पिराएँ है, बजार पिराएर मैले 150 रुपियाँ पाउँदाखेरि ऊ 150 रुपियाँमा खुसी हुन्छ। तर उसलाई त्यो थाहा हुँदैन कि मेरो आज दिनभरिको रोज गयो, अहिलेसम्म मैले त्यसलाई पानी हालेँ, त्यसलाई रोपेँ, गोडेँ, त्यो हिसाब हुँदैन। तर 10 जनाबाट एक ठाउँ जम्मा गरेर एक ठाउँबाट बेच्नु लग्यो भने त एकजना मान्छे मात्रै गयो नि त होइन, गाडी भाडा बाँच्यो उसको अथवा मेन पावर बाँच्यो। अब यो चेतनाहरू चाहिँ अझै हामीले एसएचजीको माध्यमबाट दिन सक्छ। र यो मेरो यो छ। र अर्को छ गाईहरू। गाईहरू तपाईँको हाम्रो सिक्किममा यो अब के भन्नु, म किसानबाट आएकोले होला र म राजनीतिमा नै भएकोले होला, मलाई खट्किरहन्छ है। तर अहिलेसम्म पनि गाउँ बस्तीमा र हाम्रो धेरैजना नेताहरूले यो कुराहरू भन्दैन पनि, कहीँ भनेको छ भने पनि मैले सुनेको छुइनँ है। र गाई तपाईँको एउटा गाईलाई 60,000, 70,000, 80,000, 90,000, लाख रुपियाँ लगाएर बाहिरबाट ल्याउँछ। यो सही नीति होइन, यो सही छैन। मेरो एकदमै यसमा मलाई जसले जेसुकै भन्न चाहन्छ भने भन्नुहोस्, मलाई म फिकर छैन। तर यो बाहिरबाट गाई ल्याएर यसरी गर्ने यो जो सिस्टम छ यसमा चाहिँ म पक्षमा छुइनँ। यो चाहिँ गाई चाहिँ तपाईँको हाम्रो सिक्किममा थुप्रै गाई अहिले राम्रो राम्रो यो के अरे कृत्रिम गर्भधारण गरेर बाछीहरू निस्केको छ। कसै कसैको घरमा, कसैको गाउँमा क्या म्याक्सिमम् घरमा चाहिँ त्यो बाछीहरू चाहिँ घाँडो भइरहेको छ।
अब पालौँ भन्यो भने त्यसलाई पनि घाँस दिनु पर्यो, बेच्यौँ भन्यो भनेदेखि सही मूल्य पाउँदैन, त्यहीँ पनि किसान नोक्सान है। त्यो बाछीहरू चाहिँ सिक्किम सरकारले एनिमल हस्बेन्ड्रीको फार्ममा पाल्ने अनि सरकारले चाहिँ जति पनि त्यस्तो बाछीहरू छ किनिदिने राम्रो दाम दिएर। बाहिरबाट 80,000मा किनेर ल्याउँछ भनेदेखि यहाँको गाईलाई 15,000 दिइहाल बाछीलाई, अनि त्यसलाई पाल्नुको लागि मानि सम्झिनुहोस् 15,000 30,000 भयो, 30,000मा त गाई पायो नि त गाईले भनेदेखि त सस्तो पर्यो, उता झन्डै 50,000 बाँच्यो अनि धेरैजनालाई पनि पुग्यो। अब यो सिस्टमहरू हुनुपर्छ। गाई बाहिरबाट ल्याउनु हुँदैन, सिक्किमको कोरोली गाईहरूलाई किनिदिनुपर्छ। अनि त्यो किन्दाखेरि चाहिँ हाम्रो सिक्किमकै अब जसले गाई पालेको छ त्यसलाई नै फाइदा हुन्छ र किसानलाई फाइदा हुन्छ। र यो मेरो यो माग छ दुधारू गाईहरू बारेमा। अनि जब गाई गर्भिणी हुन्छ कोरोली 5 महिना 6 महिना पुगेपछि जो गाई पाल्न इच्छुक छ उसको जसकोमा राम्रो स्याहार छ, कसले भोट दिन्छ भनेर त्यसलाई गाई नदियोस्। यसले फल्नाले भोट दिएको छ त्यसलाई गाई दिन्छ, तर त्यसले गाईको कुनै दिन गाईको के अरे खुट्टा कतिवटा हुन्छ भनेदेखि त उसलाई त्यो पनि थाहा हुँदैन। त्यस्तो मान्छेलाई गाई नदिएर गाई पाल्ने मान्छेलाई दियोस्, चाहे उसले भोट नदिएको होस्, किनभने चाहिँ त्यो चाहिँ हो देशको लागि, राज्यको लागि, गाउँको लागि उन्नति हो नि। तर जसलाई दियो, मैले कतिवटा यहाँ पहिला यो पहिलाको मेरो अनुभव छ, धेरैजनाले गाई कहिल्यै पालेको छैन उसलाई गाई दियो, जसकोमा एउटा बाछी पनि छैन गोठ दियो, के गर्ने, दाउरा कटेर बनाउँछ अरू के हुन्छ। तर सही मान्छेलाई दिनुपर्छ। यसमा चाहिँ राजनीतिकरण गर्नु हुँदैन। जब किसानको डेभलपमेन्टमा कुरा आउँछ त्यति बेला चाहिँ राजनीतिकरण भन्ने चाहिँ पटक्कै हुनु हुँदैन। सबका साथ सबका विश्वास भन्ने जस्तै हुनुपर्छ। र गाईको बारेमा मेरो यो छ है। अर्को चाहिँ छ तादोङ मिल्क युनियनले कति उन्नति गर्यो। तपाईँको यो तादोङको जुन चाहिँ अहिले मिल्क युनियन छ, यो म एमएलए हुँदाखेरि सुरु गरेको हो र यसमा मेरो त्यति बेला मैले वक्तव्य दिएको छु, सायद तपाईँले प्रोसिडिङ हेर्नुभयो भने त्यो कुराहरू पाउनुहुन्छ है। र मिल्क युनियन एउटा ठुलो एउटा उद्योग हो। यो उद्योगले चाहिँ तपाईँको के के गर्नु सक्छ भन्दाखेरि चाहिँ आइसक्रिम बनाउनु सक्छ, मिठाईहरू बनाउनु सक्छ है। अब आइसक्रिम तपाईँको मैले यहाँ सुन्दैछु गुजरातबाट आइसक्रिम आउँदैछ सिक्किममा, कलकत्ताबाट आउँदैछ है, अरू कुन कुन राज्यबाट आउँदै होला। हामी यत्रो यहाँ जङ्गल हुने, यत्रो पहाडमा बस्ने, यत्रो गाई पाल्नेहरूले कोबाट चाहिँ हामीले आइसक्रिम आयात गरेर खाने। अब आइसक्रिम चाहिँ अहिले के भयो भने चाहिँ चलन भयो। हाम्रो नानीहरूले आइसक्रिम भन्ने सुनेको पनि थिएन होला, तर अहिले चलन भएर आएको छ र बजार मार्केट ठुलो छ यसको। यो ठुलो मार्केटमा तपाईँको कमसेकम 100 जना 200 जना मान्छेहरूको नोकरी दिनु सक्छ यसमा। यो आइसक्रिमलाई सिक्किमलाई पुग्ने र सिक्किमले निकास गर्नु सक्नुपर्छ। आइसक्रिम यो हुनुपर्छ। अनि मिठाई, अब जस्तै पनि मिठाईहरू बनाउने एउटा छुट्टै यसको ब्रान्चहरू बनिनुपर्छ। यसो भयो भनेदेखि चाहिँ हाम्रोमा दुधको मूल्य पनि बढ्छ, दुधको खपत पनि बढ्छ र आउने पिँढीले योबाट धेरै फाइदा पनि गर्छ र अनि आउने पिँढीले नोकरी पनि पाउँछ। यो युनियनलाई यसलाई एकदमै परिष्कृत गर्नुपर्छ, अझै यसलाई एकदम बृहत रूपमा सरकारले योजना बनाउनुपर्छ।